सबैलाई नमस्कार। लोकसेवा आयोगले लिने विभिन्न परीक्षाहरूको लागि असाध्यै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू लिएर आएका छौँ। यी प्रश्नहरू लोकसेवा आयोगले लिने शाखा अधिकृत, नायब सुब्बा, खरिदार, प्रदेशका विभिन्न तहका परीक्षाहरू, शिक्षक सेवा आयोग, बैंकिङ परीक्षा, संस्थानका परीक्षाहरू लगायत सम्पूर्ण परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण छ र यसमा समसामयिक लगायत लोकसेवाले विगतमा सोधेका महत्त्वपूर्ण विषयवस्तुहरू पनि समावेश गरिएको छ। र अब हामी ती प्रश्न र उत्तरतर्फ जान्छौँ। पहिलो प्रश्न छ, नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2025 मा सर्वोत्कृष्ट राष्ट्रिय वृत्तचित्रको अवार्ड प्राप्त गर्न सफल वृत्तचित्र कुन हो? Design to disappear. काठमाडौँमा सम्पन्न 13औं संस्करणको यस महोत्सवमा नेपालसहित 17 देशका 49वटा चलचित्र समावेश रहेका। यो सोध्न सक्छ, समसामयिक महत्त्वपूर्ण छ। मुलुक बाहिर कृतिका लेखक लैनसिंह वाङदेल हुन् भने पर्खालभित्र र बाहिर कृतिका लेखक को हुन्? पारिजात। म्याग्दी र मुस्ताङमा निर्माण हुने कालीगण्डकी गर्ज जलविद्युत आयोजनाको विद्युत क्षमता कति रहेको छ? 180 मेगावाट रहेको छ। यो विद्युत उत्पादन क्षमता र जलविद्युत आयोजनाको नाम यो जोडा मिलाउन विगतका सबै परीक्षामा सोधेका छन्, त्यसैले हामीले यसलाई एकदम ख्याल गरेर पढ्नुपर्छ। 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ? सन् 2026 जनवरी 23 देखि 31 सम्म पाकिस्तानमा तेस्रो पटक साग खेलकुद हुन लागेको छ। यो एकदम महत्त्वपूर्ण छ। अर्को त्यस्तै गरी अर्को प्रश्न छ, बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? विक्रम सम्वत 2082 वैशाख 2 देखि बाल अदालत सञ्चालन हुने भएको छ। यो नि एकदम ख्याल गरौँ। मध्य चमेलिया जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 28.30 मेगावाट रहेको छ। दार्चुलाको मार्मा गाउँपालिका 2 मा सो आयोजना निर्माण हुने भएको। सो आयोजना विक्रम सम्वत 2081 फागुन 10 मा शिलान्यास गरिएको। त्यस्तै गरी अर्को प्रश्न छ, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन्? अनवीकरणीय ऊर्जाका स्रोत हुन्। नेपालको कुन ठाउँलाई माटोको सहरको रूपमा चिनिन्छ? लोमन्थाङ, मुस्ताङ। यो पनि महत्त्वपूर्ण छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? Berlin, Germany. विभिन्न संस्था र त्यसको मुख्यालय हामीले एकदम ख्याल गर्नुपर्छ, यो सोधिरहेको प्रश्न हो। नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 1961 माघसम्म कायम थियो। नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्वलाई भनिन्छ। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेर। यो पनि इतिहासको यो महत्त्वपूर्ण प्रश्न चाहिँ विगतका लोकसेवामा सोधेको छ। जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2004 साल असार 1 गते। यसमा जुन समावेश प्रश्नहरू छन् यसमा प्राय सबै नै विगतमा सोधेका प्रश्नहरू हुन्, त्यही भएर हामीले सबै प्रश्नलाई उत्तिकै ख्याल गरी पढ्नुपर्छ। त्यस्तै गरी अर्को प्रश्न छ, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड भनिन्छ। बीबीसीले कहिलेदेखि नेपाली भाषामा कार्यक्रम प्रसारण सुरु गरेको हो? सन् 1967 जुन 7 देखि चाहिँ बीबीसीले नेपाली भाषामा कार्यक्रम प्रसारण सुरु गरेको हो। पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन भनिन्छ। यो चाहिँ एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति, माता पितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता, त्यसलाई के भनिन्छ? परिवृत्ति भनिन्छ। नेपालमा पहिलो विद्युतीय राहदानी कसलाई प्रदान गरियो? सत्यमोहन जोशीलाई, विक्रम सम्वत 2078 मङ्सिर 1 गते। नेपालमा राहदानीको सुरुवात गर्ने व्यक्ति भीमसेन थापा। नेपालमा हस्तलिखित राहदानीको सुरुवात 19 साल मङ्सिर 4। नेपालमा एमआरपीको सुरुवात 2067 पुस 11। एमआरपी प्राप्त गर्ने पहिलो व्यक्ति रामवर्ण यादव। यो सबै हामीले ख्याल गरौँ पढ्दाखेरि। त्यस्तै गरी अर्को प्रश्न छ, पैसा एउटा अत्यन्त खराब मालिक तर निकै असल नोकर हो भन्ने विचारक को हुन्? फ्रान्सिस बेकन, अङ्ग्रेज दार्शनिक हुन्।
युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? 2002 जनवरी 1 देखि। प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनी चिनिन्छ? अपरेसन नाइन्टिङ्गेल हो। यो अपरेसन नाइन्टिङ्गेल भनेर केलाई बुझिन्छ भनौँ भने हामीले यसरी बुझ्नु पर्यो, प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउने एउटा स्थानीय रूपमा सञ्चालित कार्यक्रम हो। किराँत सङ्ग्रहालय कहाँ रहेको छ? खोटाङको हलेसीमा रहेको छ। नेपालको कुन ठाउँमा ठिमा प्रथा रहेको छ? हुम्लामा छ। नामखा गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ। यसमा भएको व्यवस्थाहरू हामीले यहाँ पढ्न सक्छौँ। त्यसैगरी अर्को प्रश्न छ, नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? विश्व पर्यटन सङ्गठनको सदस्य चाहिँ नेपाल कहिले बन्यो भन्दा 1975मा बन्यो। विश्व पर्यटन सङ्गठनको स्थापना चाहिँ 1975 जनवरी 2मा भएको हो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको। नर्सिङ व्यवस्थालाई सुधार्न आफ्नो जीवन समर्पण गरेकी फ्लोरेन्स नाइटिङ्गेलको जन्म कहिले भएको थियो? सन् 1890 मे 12मा इटलीमा भएको थियो। यिनको मृत्यु 1910 अगस्त 13मा भएको। आयुर्वेद कुन वेदको उपवेद हो? यो विगतमा सोधेको सधैँ महत्त्वपूर्ण प्रश्न हो। अथर्ववेद। विश्वकै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन, आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान हो, जसले मानवको शरीर, मन र आत्मालाई स्वस्थ तथा सन्तुलन राख्न जोड दिन्छ। ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदान हो। भनेपछि ब्लड मनी भनेको के हो भने यो चाहिँ पीडित पक्षलाई दिने क्षतिपूर्ति हो आरोपित पक्षले। लदी पूजा कुन जातिमा प्रचलित छ? माझी। लदी पूजा हरेक वर्ष फागुन महिनाको तेस्रो मङ्गलबार मनाउने गरिन्छ। यो माझी जातिमा प्रचलित छ। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्र। हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? पलौनी भनिन्छ। विश्वकै ठूलो संस्कृत नेपाली शब्दकोश कसले निर्माण गरेका हुन्? स्वामी केशवानन्द गिरीले। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? हाइपर इन्फ्लेसन भन्नाले अत्यधिक मुद्रास्फीति भन्ने बुझिन्छ। From third world to first नामक कृतिका लेखक को हुन्? ली क्वान you. यो महत्त्वपूर्ण कृति हो, यो पनि सोध्न सक्छ परीक्षामा। अर्को प्रश्न छ, नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिकोत्सवका अवसरमा भीमदर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन्? मुक्तकार नन्द हाङखिम। पुरस्कार राशि रु 51,000। त्यस्तै गरी कृष्ण रत्न चेतन मुक्तक पुरस्कार खगेन्द्र गिरी कोपिलालाई प्रदान गरिएको। भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन्? साहित्यकार गीता उपाध्याय आसाम र लोक कलाकार नरेन गुरुङ सिक्किम। दुवैजना नेपाली भाषीलाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा सो पुरस्कार प्रदान गरिएको। राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? 82 साल जेठ 3 देखि 10 कर्णाली प्रदेशमा राष्ट्रिय खेलकुद परिषदको फागुन 15 को बोर्ड बैठकले सो मिति तोकेको। त्यस्तै गरी अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? सन् 2025 मार्च 1 मा। आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेशमा राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका हुन्।
अमेरिकाको इतिहासमा पहिलो पटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको मान्यता दिएको हो। यस सम्बन्धी अरू प्रावधानहरू पनि यहाँ उल्लेख गरिएको छ, हामीले हेर्न सक्छौँ। त्यस्तै गरी अर्को प्रश्न छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? यो पनि एकदम ख्याल गरौँ। 2081 माघ 14 गते, सन् 2025 जनवरी 27मा। त्यस्तै गरी 97औं संस्करणको ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? अनोरा। ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्र कसले जित्यो? अनोरा भन्ने चलचित्रले जित्यो। ओस्कार अवार्ड 25 को मनोनयनका लागि नेपालबाट साम्बाला चलचित्र छर्नु भएको थियो। नेपालबाट कुन चलचित्र छर्नु भएको थियो भनेर पनि सोध्न सक्छ, साम्बाला। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषदले गर्छ। मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी भनिन्छ। मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन। नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? Siddhidas Amatya. KP Oli cup football प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? मच्छिन्द्र फुटबल क्लबले जित्यो। त्यस सम्बन्धी अन्य विवरणहरू यहाँ उल्लेख गरिएको छ। मच्छिन्द्र फुटबल क्लबले उपाधि जित्यो। त्यस्तै गरी सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउ ओटेन्सले गरेका हुन्। नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्ति भएका छन्? म्याट रोस, अस्ट्रेलियाका म्याट रोस नियुक्त भएका छन् 81 फागुन 18 गते। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान डोरेन, अमेरिकी कवि हुन्। प्राचीन कालमा चोभारलाई कच्छपालगिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलाद्रिगिरी भनी चिनिन्थ्यो। यो पनि विगतमा सोधेको प्रश्न हो। पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? ट्याक्स होलिडे भनिन्छ। लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बाटुले चौर कास्की हो। एक पटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ। भनेपछि त्यसमा केही थप गर्नु पर्नु हो, परिमार्जन गर्नु पर्यो भने, स्थानान्तरण गर्नु पर्यो भने त्यसलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ। सिद्ध कैलाश गुफा कहाँ रहेको छ? सल्यान। कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? साहित्यकार झमक घिमिरेलाई। नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा कहिले परेको हो? विक्रम सम्वत 2081 फागुन 9 मा, सन् 2025 फेब्रुअरी 21 मा। नेपाल यसअघि 2008 मा ग्रे लिस्टमा परेको थियो। सन् 2014 मा मात्र नेपाल त्यो सूचीबाट स्तरोन्नति भएको थियो। भनेपछि यो दोस्रो पटक रहेछ। त्यस्तै गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? योगेश राल्फाली, योगबहादुर घिसिङ। घिसिङलाई 1 लाख रुपियाँ नगद पुरस्कारसहित सम्मान गरिएको। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा प्रतिष्ठानले फेब्रुअरी 21 मा घिसिङलाई सो पुरस्कार प्रदान गरेको। विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआई शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? फ्रान्सको राजधानी पेरिस, 2025 फेब्रुअरी 10 र 11। दुई दिने सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँगै एआई क्षेत्रका अग्रणी कम्पनी, डेभलपर, विज्ञ लगायतको सहभागिता रहेको। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सह अध्यक्षका रूपमा उपस्थित थिए। पहिलो सम्मेलन 2023 बेलायत, दोस्रो सम्मेलन सन् 2024 दक्षिण कोरिया, तेस्रो सम्मेलन सन् 2025 फ्रान्स। चर्चित एआई डिपसिकका सर्जक को हुन्? लियाङ वेनफेङ। चर्चित एआई डिपसिकका सर्जक लियाङ वेनफेङ हुन्। नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको Manager of the Year Award 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? उर्मिला श्रेष्ठ। उर्मिला श्रेष्ठ साल्ट ट्रेडिङ कर्पोरेसनको सिइओ हुन्। त्यस्तै Woman Manager Recognition Award Sneha Raj भण्डारीले प्राप्त गरे। सङ्घले पूर्व मुख्य सचिव तथा सङ्घका पूर्व अध्यक्ष डाक्टर विमल कोइरालालाई पनि सम्मानित गरेको। नेपालमा हाल आरोहणका लागि खुल्ला गरिएको हिमालको सङ्ख्या कति रहेको छ? 461। पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? सङ्कटा क्लब। त्यस्तै गरी बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट कसलाई सम्मानित गरियो? बाल साहित्यकार स्वर्गीय जनक प्रसाद होमागाई। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषणा गरियो? सन् 2025लाई। सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थ, भक्तपुर। पुरस्कार राशि रु 51,000। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। यो भन्सार दिवस धेरै पटक सोधेको छ विगतका परीक्षामा। साहसिक खेल भिया फराटा नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो? ग्याल्जेन पिकको बेस क्याम्प, जुगल हिमाल। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21। साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? न्याय। त्यस्तै गरी ढुकुरलाई प्रेमको प्रतीक मानिने। देशको पहिलो विद्युत चुहाट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका, झापा। यो पनि महत्त्वपूर्ण छ। नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? नेगुलट्रम। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। विष्णुका 10 अवतार के के हुन्? हाम्रो पूर्वीय दर्शन अनुसार, हिन्दू धर्म दर्शन अनुसार चाहिँ भगवान विष्णुका 10 अवतार मानिन्छ। त्यसमा पहिलो अवतार छ मत्स्य, त्यसपछि कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र अब कल्की अवतार हुन बाँकी छ भन्ने मान्यता छ। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? वाणिज्य नीति 2081। वाणिज्य नीति 2072 प्रतिस्थापन गरी यो नीति ल्याइएको। डोटीको सिलगढीदेखि अछामको साफे बगरसम्मको सडक खण्डलाई के नामाकरण गरिएको छ? पहलमान सिंह सुवार सडक नामाकरण गरिएको छ।
प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? ग्रिसकै एथेन्सबाट भएको हो। सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? नेपाल पिक। अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? जयस्थिति मल्ल। मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी, काठमाडौँ। मिसोफोनिया भन्नाले के बुझिन्छ? विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन अथवा आवाजका कारण हुने विशेष कठिनाइलाई मिसोफोनिया भनिन्छ। साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? राचेल कार्सन। नै प्रकाशनद्वारा 2080 सालको नै चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्राध्यापक चेतनाथ शर्मा आचार्य। सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? 81 माघ 10। विभिन्न शर्तसहित रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको। इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? सन् 2025 फेब्रुअरी 6 मा। 2081 माघमा सम्पन्न 15औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एनआरटी ले जित्यो। त्यस्तै गरी अमर नेम्वाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धारावासी र कवि स्वप्निल स्मृतिलाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? रमेश धमला, कान्तिपुर टिभी, नवराज मैनाली, नयाँ पत्रिका, टपेन्द्र कार्की, नागरिक दैनिक र सविता अछामी, नमस्ते खोटाङ.com। आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसरमा सो पुरस्कार प्रदान गरेको। नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? Can O Dod. ICC U19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? भारतले जित्यो। नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजनादेखि। लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? गायन सम्राटबाट सम्मानित भएका छन् 81 माघमा। विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? र्याप गायक केन्ड्रिक लामार। केन्ड्रिक लामार। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन भनिन्छ। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिने। आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? प्राथमिक स्वास्थ्य उपचार। फेसियल भेरिफिकेसन प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउने स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रिज्माको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन भनिन्छ। भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? William George Morgan. Mobile उत्पादन गर्ने विश्वको पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिका, सन् 1973 अप्रिलमा। तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन। बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक रामकुमार पाँडे। आजको लागि भिडियो सामग्री यति नै। यी भिडियो सामग्रीहरू असाध्यै महत्त्वपूर्ण छन्। विगतमा सोधेका प्रश्नहरू पनि समावेश छन् र आगामी परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू हुन्। तपाईहरूलाई यो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईहरूलाई के कस्ता विषयवस्तु आवश्यक छ हामीलाई कमेन्ट गर्नुहोला। हामी त्यस्तै किसिमका विषयवस्तुहरू तयार पारेर प्रस्तुत गर्नेछौँ। आजको लागि भिडियो सामग्री यति नै। नमस्कार।